इफेक्टहरू नि छुट्टा छुट्टै निस्किन्छ होला है?
निस्किँदैन, सेम नै हुन्छ।
एकचोटि।
सो ठिक छ, एकछिन ल। हामीले स्लस्की एप्रोचमा के हेर्ने रहेछौँ त भन्दा सिम्पल कन्ज्युमर्सलाई ट्याक्स लगाएर पुरानै इक्विलिब्रियम पोइन्टमा ल्याउँछ, अरू केही पनि होइन। सो तपाईँलाई यस्तो एप्रोचमा let's say, so question के आयो त? Decompose price effect into substitution effect and income effect कसको? Of normal goods. Normal goods भनेको दुईटै नर्मल गुड्स है, एक्स एन्ड why. यो चाहिँ स्लस्की एप्रोचमा। त्यत्रो अलिकति नसोध्ला, तर हामीले बुझेको चाहिँ हुनुपर्छ है। यस्तो आयो भने कसरी स्टार्ट गर्नुहुन्छ तपाईँले? कहाँबाट स्टार्ट गर्नुहुन्छ? पहिला यसको आन्सर लेख्दाखेरि what is normal goods भनेर लेख्नुहुन्छ है। सो नर्मल गुड्स, त्यहाँ छोटो price effect, so substitution effect, income effect के हो, यो छोटो छोटो एक एकवटा सेन्टेन्समा तपाईँले क्लियर गर्नुहुन्छ। Then अब अर्को पोइन्ट, यो points number 1, points number 2, points number 3, points number 4, points number 5मा स्लस्कीले कसरी गरे त? उसले के युज गरेर उसले पनि कम्पेन्सेटेड भेरिएसन होइन, उसले जस्तै कम्पेन्सेटेड भेरिएसन अथवा so simply compensated budget line use गर्यो प्राइस इफेक्टलाई सब्सटिट्युसन इफेक्ट र इन्कम इफेक्टमा डिकम्पोज गर्नको लागि। Use compensated budget line to decompose, केमा डिकम्पोज गर्नलाई? To decompose price effect into substitution effect and income effect. अब त्यस्तो त अर्को सेन्टेन्स के लेख्नु पर्यो? What is compensated budget line? So compensated budget line के हो? हामीले अघि यसलाई एक्सप्लेन गरेका छौँ। यहाँनिर म अलिकति त्यसको टेक्निकल कुरा बुझाउँछु है। यहाँनिर हेर्नुहोस् टेक्निकल कुरा। तपाईँ उसले क्वान्टिटी एक्स र वाइ दुईवटा गुड्समा उसले खर्च गर्छ उसको budget. So initially X1 quantity किन्छ, वाइको Y1 quantity किनेको छ। सो कन्ज्युमर्स इनिसियली आइसी वानमा छ, इन्डिफरेन्स कर्भ वानमा छ। सो अब के भयो त? अलिकति प्राइस बजेट चाहिँ फिक्स छ, सो प्राइस अफ why पनि फिक्स छ, प्राइस अफ एक्स चाहिँ फल भयो। सिचुएसनले अब कता लान्छ त? प्राइस अफ एक्स फल हुने बित्तिकै एक्सको क्वान्टिटी उसले बढाउँछ, वाइको क्वान्टिटी उसले घटाउँछ। यो सब्सटिट्युसन इफेक्ट हो, सब्सटिट्युसन गुड्सको केसमा हो, नर्मल गुड्स। यो घटाउने बित्तिकै के हुन्छ त? बजेट सेम हुँदा हुँदै पनि एक्स क्वान्टिटी बढाउँछ, एक्स why घटाउँछ भने अब नयाँ इक्विलिब्रियम पोइन्ट होइन, एक्स बढेपछि त उसले नयाँ इक्विलिब्रियम पोइन्ट एटेन गर्छ। सो न्यू इक्विलिब्रियम पोइन्ट ई टूमा जान्छ, त्यहाँ चाहिँ उसको एक्स टू होइन, हायर क्वान्टिटी एक्सको, why two नयाँ एक्स र वाइको नयाँ क्वान्टिटी किन्छ। यतिखेर कन्ज्युमर नयाँ आइसी कर्भ आइसी टूमा हुन्छ। अब यहाँदेखि यहाँ यो आइसी वानबाट अथवा यो इक्विलिब्रियम पोइन्टबाट यो इक्विलिब्रियम पोइन्टमा पुग्नु भनेको प्राइस इफेक्ट हो। त्यो प्राइस इफेक्टलाई सब्सटिट्युसन र इन्कम इफेक्टमा डिकम्पोज गर्दाखेरि सो के गरिन्छ अरे? सो यहाँबाट यहाँ पुग्नु भनेको उसको प्राइस घटेको कारणले रियल इन्कम अथवा पर्चेसिङ पावर बढेको हो। जति नै पर्चेसिङ पावर बढेको छ त्यति नै बराबरले ट्याक्स लगाइदिने या उसको इन्कमलाई विथड्र गरिदिने हो भने, विथड्र गरिदिने हो, झिकिदिने हो भने कन्ज्युमर कहाँ आउँछ त भन्दाखेरि ब्याक टु इनिसियल लेभलको इक्विलिब्रियममा आउँछ र पहिलाकै क्वान्टिटी उसले चाह्यो भने किन्न सक्छ। सो यहाँनिर किन्न सक्छ, त्यो इक्विलिब्रियम पोइन्टमा आउँछ। त्यसलाई जोडेर हामीले सो अर्को के तान्ने हो त? एउटा कम्पेन्सेटेड बजेट लाइन तान्ने हो। अब त्यो कम्पेन्सेटेड बजेट लाइनमा के हुन्छ भने सो E1 र E3 E2 को बिचमा पर्ने गरी अर्को आइसी थ्री तानिदिन्छौँ हामीले। आइसी थ्री चाहिँ कहाँ हुन्छ त? सो कम्पेन्सेटेड बजेट लाइनमा टेन्जेन्ट हुन्छ। सो जुन एउटा पोइन्ट दिन्छ, यसले नयाँ E3 दिन्छ। E3मा तपाईँको नयाँ एक्स नयाँ वाइ हुन्छ हो। यो इक्विलिब्रियम पोइन्टले अब दुईटा तपाईँलाई सेपरेट गरिदिन्छ, एउटा सब्सटिट्युसन इफेक्ट।
अर्को चाहिँ इन्कम इफेक्ट। सब्सटिट्युसन इफेक्ट भनेको ई वानबाट ई थ्रीमा जानु हो, अर्थात् एक्स वानबाट एक्स थ्रीमा जानु हो। सो इन्कम इफेक्ट भनेको चाहिँ ई थ्रीबाट सो ई टूमा जानु हो, अर्थात् एक्स थ्रीबाट एक्स टूमा जानु हो। यो कुरा हिक्स र स्लस्कीको सेम नै हो, मात्रै के फरक छ भने त्यो बढेको इन्कमलाई ट्याक्स लगाएर कहाँ ल्याउँछ भन्ने कुरा हो। सो यसले चाह्यो भने इनिसियल इक्विलिब्रियम पोइन्टमा ल्याउँदो रहेछ, इनिसियल इक्विलिब्रियम पोइन्टमा। र यदि इनिसियल इक्विलिब्रियम पोइन्टमा आइसकेपछि उसले चाह्यो भने पहिलाकै क्वान्टिटी अफ एक्स र क्वान्टिटी अफ why चाहिँ किन्न सक्दो रहेछ।